नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले पत्रकारहरूले कलम समाएपछि पत्रकारिताको धर्म निभाउनु पर्ने बताएका छन्। आज काठमाडौँमा नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिको तेस्रो पद हस्तान्तरण कार्यक्रममा उनले अहिलेको समाजमा मानव सभ्यता कम हुँदै गएको भन्दै यस्तो बेला पत्रकारहरूले आफ्नो धर्म छोड्न नहुने बताएका हुन्। प्रथम राष्ट्रपति यादवले लोकतन्त्रको लागि लडेको 60 वर्षभन्दा बढी भए पनि अझै लोकतन्त्र खतरामा छ भन्दा दुःख लाग्ने गरेको बताए।
लोकतन्त्रमाथि खतरा छ भनेर सुन्दाखेरि जबकि गिरिजाबाबुले भन्नुभएको थियो कि जस्तो जयप्रकाशजीले भारतमा सम्पूर्ण क्रान्तिको कुरा गरेर त्यस्तै पूर्ण लोकतन्त्रको लागि यो लडाइँ हो, अब चाहिँ कि अर्को पुस्ताले लड्नु पर्दैन भनेर भन्यो।
विश्वमा प्रजातन्त्रको क्षयीकरण भइरहेको गुनासो प्रथम राष्ट्रपति यादवको थियो। उनले वर्तमान समयमा पनि सरकारले पत्रकारिताको क्षेत्रलाई सङ्कुचित गर्ने प्रयास गरिरहेको पत्रकारले त्यसविरुद्ध लड्नुपर्ने बताए। नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले श्रमजीवी पत्रकारहरूको समस्यालाई सदनसम्म पुर्याउने प्रतिबद्धता व्यक्त गरे।
र पत्रकार जगतले, सञ्चार जगतले समाजमा उत्पन्न भएका, हामीभित्र उत्पन्न भएका विभिन्न सूचनाहरूलाई सूचित गरी आम जनतालाई सूचित गरेको छ। सरकारलाई सही बाटोमा लाग्नका लागि राज्यलाई खबरदारी गरेको छ। त्यो आफैमा एउटा नरोकिने निरन्तर आन्दोलन हो जस्तो लाग्छ मलाई।
नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले नेकपा एमालेलाई राष्ट्रपति भइसकेको व्यक्तिलाई राजनीतिमा फर्काउनु
भरत पोखरेलज्यू निर्वाचन सकेका छन्। सहजीकरण गरिदिनका लागि हाम्रो प्रदेशका अध्यक्षज्यूलाई मतदान
जनताले दिएको जिम्मेदारी समेतको बहुमत हुने राजनीतिमा पुर्याउनका लागि हामीले नै बनाएको संविधानको 9 वर्षको अभ्यासबाट केही परिवर्तनहरू गर्नुपर्छ, त्यसका लागि काङ्ग्रेस र एमाले आउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ।
अनिष्टकारी हुने बताए।
केन्द्रमा पुगेर निर्वाचनलाई स्वच्छ वातावरणमा सम्पन्न पत्रकारका संस्थासँग पनि जोडिएर देखा योगदान सायद लाग्छ।
जनतामा भएको निराशा चिर्दै आशा जगाउनु पर्ने भन्दै नेता रिजालले नभएसम्म लोकतन्त्रलाई बलियो बनाउने काम हुन नसक्ने बताए।
सबैजना आउनु भएको छ होला। इनकेस छुट्नु भएको छ भने सचिव राजु मिया,
पत्रकार महासंघकी अध्यक्ष निर्मला शर्मा र प्रेस युनियनका अध्यक्ष शिव लम्सालले प्रेस र अभिव्यक्ति स्वतन्त्रताको लागि सदैव खबरदारी गर्ने बताए।
नुनुता राई, लक्ष्मी अधिकारी,